सबै वडा पूर्ण संस्थागत सुत्केरी वडा घोषणा गर्ने पाल्पाको पूर्व खोला गाउँपालिका पहिलो बनेको छ। गाउँपालिकाको वडा नम्बर 1 सिलुवालाई पूर्ण संस्थागत सुत्केरी वडा घोषणा गरेसँगै गाउँपालिकाका सबै वडा पूर्ण संस्थागत वडा घोषणा भएका छन्। घरमै सुत्केरी हुने दरलाई शून्यमा परिणत गराउन अभियानका रूपमा काम गर्दै आएको गाउँपालिकाले 6वटै वडामा पूर्ण संस्थागत सुत्केरी वडा घोषणा गर्न सफल भएको हो। प्रदेश नम्बर 5 का सांसद युवराज खनालले वडा नम्बर 1 सिलुवालाई पूर्ण संस्थागत सुत्केरी वडा घोषणा गर्दै आमा तथा बच्चाको सुरक्षाका लागि स्थानीय तहले चालेको कदम अत्यन्तै राम्रो रहेको बताउनुभयो। गाउँपालिकाका अध्यक्ष नुनबहादुर थापाले 2 वर्षको अवधिमा गाउँपालिकामा घरमै सुत्केरी हुने दर शून्यमा पुर्याउन सफल भएकाले सबै वडालाई पूर्ण संस्थागत सुत्केरी वडा घोषणा गर्न सफल भएको बताउनुभयो। गत आर्थिक वर्षमा वडा नम्बर 1 मा सिलुवा स्वास्थ्य चौकीमा 42, वडा नम्बर 2 को जल्पा स्वास्थ्य चौकीमा 20, वडा नम्बर 3 को रिङ्ने रह स्वास्थ्य चौकीमा 25, वडा नम्बर 4 को देवीनगर स्वास्थ्य चौकीमा 14 जनाले बच्चा जन्माएका छन्। त्यस्तै वडा नम्बर 5 को वीरकोट स्वास्थ्य चौकीमा 41 र 6 को हेक्लाङ स्वास्थ्य चौकीबाट 27ले प्रसुति सेवा लिएको गाउँपालिकाका स्वास्थ्य शाखाका उपसंयोजक मोहन ढकालले जानकारी दिनुभयो। गत आर्थिक वर्षमा यो गाउँपालिकामा 1 जनाले मात्र घरमै बच्चा जन्माएको पाइएको छ। भेरी अस्पतालमा मृगौलाका बिरामीहरू दैनिक बढिरहेका छन्, तर अस्पतालमा आवश्यकता अनुसारका उपकरण छैनन्। भएका उपकरण बिग्रिएका छन्। 4 मेसिन मध्ये 2 कामै नलाग्ने भएका छन् भने अस्पतालमा बिरामी र कुरुवाका लागि आवश्यक शौचालय समेत छैनन्। बिरामीलाई एक ठाउँबाट अर्को ठाउँसम्म लैजान व्हील चेयर छैनन्। दक्ष जनशक्ति, विशेषज्ञ चिकित्सक र स्टाफ नर्सको अभाव छ। अस्पतालको डायलाइसिस युनिट समस्यै समस्याले ग्रसित छ, तर पनि यसको व्यवस्थापन, मेसिनको मर्मत सुधार र नयाँ मेसिन थप्ने काममा अस्पताल प्रशासनले चासो देखाएको छैन। अस्पतालमा उपचारका लागि अधिकांश निमुखा र गरिब बिरामी नै आउने गरेका छन्। मेसिनको अभावमा डायलाइसिसका लागि पालो कुरेका बिरामी मृत्यु पर्खेर बस्नुपर्ने बाध्यता छ। गरिब निमुखा बिरामीलाई डायलाइसिस मेसिन थपेर सेवा दिनुपर्ने मृगौला पीडित बिरामीहरूको माग रहेको छ। भेरी अस्पताललाई मध्य र सुदूरपश्चिम नेपालकै रेफरल सेन्टरका रूपमा लिइने गरिन्छ। त्यसैले हेमोडायलाइसिस युनिटका उपचारका लागि डायलाइसिस मेसिन, दक्ष जनशक्ति र युनिट सञ्चालनका लागि आवश्यक कोठा थप गर्न अस्पताल प्रशासकसँग माग गरेको डाक्टर पारस श्रेष्ठले बताउनुभयो। दिपायल सिलगढी नगरपालिका 6 ले आफ्नो वडामा भएका 9 सुत्केरी महिलालाई लोकल जातका कुखुरा र घिउ वितरण गरेको छ। महिला तथा शिशुको स्वास्थ्य अवस्था सुधारका लागि पोषणयुक्त आहार गर्नुपर्छ भन्ने सन्देश दिन आर्थिक वर्ष 2076-77बाट सुत्केरी महिलाका लागि उक्त सुविधा दिन सुरु गरेको वडा नम्बर 6 का वडाध्यक्ष सन्तोष बोहराले बताउनुभयो। उक्त वडाले आफ्नो वडाभरिका स्थायी बसोबास गरेका प्रत्येक सुत्केरी महिलालाई एउटा लोकल कुखुरा र 1 किलोग्राम घिउ वितरण गर्ने कार्यको सुरुवात गरेको छ। वडा कार्यालयले सुत्केरी आमालाई कुखुरा र घिउ वितरण गर्न थालेपछि सो वडाका स्थानीयवासी निकै खुसी भएको सिलगढीका स्थानीयवासी डिलबहादुर सिंहले बताउनुभयो। चालु आर्थिक वर्षको साउन यता नै सुत्केरी महिलालाई लोकल जातका कुखुरा र घिउ प्रदान गरिएको सो वडाका वडा सदस्य दिपा श्रेष्ठले जानकारी दिनुभयो। सरकारले बिदाको दिनमा पनि बजार अनुगमन गर्ने भएको छ। गृह मन्त्रालयका प्रवक्ता रामकृष्ण सुवेदीले सार्वजनिक बिदाका दिनमा समेत नियमित बजार अनुगमन हुने जानकारी दिँदै कुनै समस्या भएमा, ठगी भएको र कानुन विपरीतको कार्य भए प्रहरीलाई खबर गर्न सर्वसाधारणलाई आग्रह गर्नुभएको छ। उहाँले यात्रुलाई सहयोगका लागि सहायता कक्ष बनाएर सेवा दिँदै आएको समेत बताउनु भएको छ। केही गुनासो भएमा देशभरि प्रहरीको 100, उपत्यकाको 103, सशस्त्र प्रहरीको 1114 नम्बरमा फोन गरेर जानकारी गराउन गृह मन्त्रालयले विज्ञप्ति जारी गरी जनाएको छ। आपसी सद्भाव, मित्रता अभिवृद्धि गर्ने गरी सांस्कृतिक मान्यता अनुसार चाडपर्व मनाउन आग्रह गर्दै मन्त्रालयले चाडपर्व लक्षित सुरक्षा योजना बनाउन कार्यान्वयन गरिएको सूचना मार्फत जनाएको छ। मन्त्रालयले यातायात व्यवसायी, थोक तथा खुद्रा विक्रेतालाई आम उपभोक्ताको सेवा पुर्याउन अनुरोध समेत गरेको छ।
दीपावली र छठका अवसरमा प्रयोग हुने पटाका जस्ता विस्फोटक पदार्थका कारण सर्वसाधारणको स्वास्थ्य तथा सुरक्षामा प्रतिकूल असर पर्ने र चोटपटक तथा आगलागी समेत हुने भएकाले यस्ता विस्फोटक पदार्थको प्रयोग नगर्न आग्रह गर्दै बेचबिखन र प्रयोग गरेको पाइएमा कारबाही गर्ने मन्त्रालयद्वारा जारी गरिएको विज्ञप्तिमा उल्लेख गरिएको छ। नेपाल औषधि व्यवसायी संघ काठमाडौँ जिल्ला शाखाले नेपालीहरूको महान चाड बडा दशैंका अवसरमा सम्बन्धित बिरामीलाई हुन सक्ने आकस्मिक औषधिको अभाव पूर्तिका लागि 24 घण्टा हटलाइन सेवा सञ्चालनमा ल्याएको छ। यसका लागि 9841264171 नम्बरमा डायल गर्न सकिनेछ। औषधि व्यवसाय मानव सेवासँग सम्बन्धित भएकाले दशैं तिहार जस्ता चाडपर्वको समयमा आकस्मिक औषधिको अभावले कुनै पनि बिरामीलाई हुन सक्ने खतरा न्यूनीकरणका लागि शाखाले सो सेवा उपलब्ध गराएको नेपाल औषधि व्यवसायी संघ काठमाडौँ जिल्ला शाखाका अध्यक्ष बद्री प्रसाद श्रेष्ठले बताउनुभयो। क्यान्सर, मुटुरोग, मधुमेह लगायत दुर्घटनामा परेका बिरामीहरूलाई आवश्यक पर्ने सम्पूर्ण आकस्मिक औषधिहरू हटलाइन नम्बरमा फोन गरेर प्राप्त गर्न सकिनेछ। यसका लागि सम्बन्धित औषधिका स्टकिस्ट, होलसेलर र खुद्रा विक्रेताहरूलाई उच्च सतर्कतामा राखिएको महासचिव शुभमान श्रेष्ठले बताउनुभयो। गैर आवासीय नेपाली संघ एनआरएनए को आयोजनामा संयुक्त राज्य अमेरिकामा भएको पहिलो विश्व नेपाली स्वास्थ्य सम्मेलनले 25 बुँदे घोषणापत्र जारी गरेको छ। अमेरिकाको अटलान्टामा चलेको 3 दिने सम्मेलनबाट जारी भएको घोषणापत्रमा नेपालभित्र तथा बाहिर रहेका नेपालीको स्वास्थ्य सुधारका लागि काम गर्ने व्यक्ति तथा संघ संस्थाका बीच सहकार्य, आपसी सहयोग र समझदारी बढाउने प्रतिबद्धता जनाउँदै त्यसका लागि सबैलाई आह्वान गरेको छ। एनआरएनए आईसीसीको ग्लोबल हेल्थ एन्ड हाइजिन कमिटीले आयोजना गरेको सम्मेलनले विश्वभरि रहेका नेपालीको स्वास्थ्य समस्याबारे मिलेर काम गर्नुपर्नेमा जोड दिएको सम्मेलन आयोजक समितिका अध्यक्ष तथा हाइजिन कमिटीका संयोजक डाक्टर सञ्जीव सापकोटाले जानकारी दिनुभयो। उहाँका अनुसार 25 बुँदे घोषणापत्रमा विश्वभर रहेका नेपालमा आधारभूत स्वास्थ्य सेवाको पहुँच सुनिश्चित गर्ने, स्वास्थ्यलाई आधारभूत अधिकारका रूपमा सम्मान गर्ने, विश्वव्यापी रूपमा बढिरहेको मानसिक समस्या र त्यसले बढाएको आत्महत्या लगायत घटना लगायतका विषय रहेका छन्। भारतका गुप्तचर निकायहरूले केन्द्रीय राजधानी नयाँ दिल्लीमा आतंकवादी आक्रमणको चेतावनी दिएका छन्। महत्त्वपूर्ण तथा ठूला चाडपर्वहरूको पूर्व सन्ध्यामा आक्रमणको चेतावनी आएको दिल्ली प्रहरीको विशेष सेनाले जनाएको छ। उनीहरूले राजधानी नयाँ दिल्लीका 9 देखि 10 ठाउँमा आक्रमणको चेतावनी दिइएको प्रहरी अधिकारीहरूको भनाइ छ। प्रहरीले हमलाको सूचना पाएको बताए पनि अहिलेसम्म शंकास्पद कसैलाई पक्राउ भने गरेको छैन। आक्रमण गर्ने योजना बनाएकाहरूको खोजी र सुरक्षा व्यवस्था कडा पार्ने कार्य भइरहेको दिल्ली प्रहरीले जनाएको छ। 2 दिनदेखि हिंसात्मक प्रदर्शन भइरहेपछि इराकको राजधानी बगदादमा बिहिबार बिहानैदेखि अनिश्चितकालका लागि कर्फ्यू आदेश जारी गरिएको छ। देशव्यापी हिंसाका कारण कम्तीमा 9 जनाको मृत्यु भइसकेको छ। इराकी प्रधानमन्त्री अदेल अब्देल महदीले स्थानीय समयअनुसार बिहान 5 बजेदेखि लागू हुने गरी बगदादमा अनिश्चितकालीन निषेधाज्ञा लगाउन आदेश दिएका थिए। मुलुकमा बढ्दो बेरोजगारी र भ्रष्टाचार बढेको भन्दै केही दिनदेखि सरकार विरुद्ध देशव्यापी प्रदर्शनहरू भइरहेका छन्। बिहिबार बिहान केही कर र नागरिक बगदादका सडकमा देखिएका थिए र मोक्तादा अल सदर जस्ता प्रभावशाली धर्मगुरुहरूले पनि आम हडतालमा उत्रन सर्वसाधारणलाई अपील गरेका छन्। तनाव बढ्दै गएका कारण मुलुकको इन्टरनेट सेवा लगभग बन्द रहेको र सरकारी कार्यालयहरू समेत बन्द गरिएका छन्।